नेपालको वर्तमान संविधानले मौलिक हकमा नै उल्लेख भएका धेरै हकहरूको पूर्ण कार्यान्वयन अझै हुन सकेको छैन। समानताको हकले भनेको छ कानूनको दृष्टिमा सबै समान हुनेछन्। समाजमा सबै नागरिकले समान रूपमा बाँच्न पाउनेछन्। सामाजिक, आर्थिक, सांस्कृतिक, भौगोलिक वा जातीय वर्गीय हिसाबले कोही पनि कसैभन्दा कम वा फरक हुने छैन। तर पीडका नागरिकले आर्थिक सामाजिक रूपमा समानताको महसुस गर्न पाएका छैनन्। महिलाहरू अझै पनि हरेक क्षेत्रमा बराबरी प्रतिनिधित्वको माग गर्दै वकालत गरिरहेका छन्। नागरिकहरू बराबरी न्यायको पहुँचमा अझै पुग्न सकेका छैनन्। मौलिक हकले छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरेको छ। संवैधानिक र कानूनी व्यवस्था भए पनि जातका आधारमा गरिने भेदभाव र विभेद अझै पनि हट्न सकेको छैन। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिका सदस्यहरूले पनि मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गर्न थालेका छन्।
अब हामीले ती विधेयकहरू पारित गरिसकेपछि अब हाम्रो समितिमा त अब विधेयक शून्य छ। शून्य हुँदै गर्दाखेरि पनि मानव अधिकारको क्षेत्र के कस्तो छ भन्ने कुरामा पनि हामी अलिकति संवेदनशील भएर लाग्नुपर्छ। कारागारको विषयमा पनि हामीले विभिन्न ठाउँमा चाहिँ प्रदेशमा हामी पुगेर हामीले अध्ययन अवलोकन गरेर प्रतिवेदन आएछ। कारागारमा अब 18 वर्ष नपुगेका अवस्थामा कैदीबन्दीमा रहेका जुन नाबालकहरू छन् तिनीहरू 28 वर्ष हुँदाखेरि पनि त्यही बन्दीगृहमा बस्दा घटना घटेको हुनाले त्यसको विषयमा पनि प्रतिवेदन बनाएर हामीले सरकारलाई जानकारी गराइसकेका छौँ।
हाम्रो मौलिक हक सम्बन्धी जुन संविधानले व्यवस्था गरेको छ त्यसको कार्यान्वयनको पक्षमा चाहिँ नि त्यो पनि हाम्रो क्षेत्राधिकारभित्र पर्छ। यो महत्त्वपूर्ण किन छ भनेदेखि कुनै पनि देशको संविधान कति सफल र असफल भन्ने कुरा चाहिँ नि त्यसमा व्यवस्था भएको मौलिक हकको कति चाहिँ नि त्यो अभ्यासमा आयो अथवा त्यो मौलिक हक कति कार्यान्वयन भयो भन्ने कुराले देखाउँछ। यसर्थ अब हामीले मान्य सभापतिज्यूले मेरो यो विनम्र अनुरोध कि अब हामीले यो मौलिक हकमा कार्यान्वयन गर्नलाई सरकारले चालेका कदमहरू, बनाएका कानुन, निर्माण गरेका कानुनहरू, यी यावत कुराहरूमा हामी अलिकति जानुपर्छ जस्तो लाग्छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले कानून निर्माण गर्दा सांसदहरूको स्वविवेकलाई बढी प्रयोग गर्नुपर्नेमा जोड दिइन्।
एउटा चाहिँ कानुन निर्माण गर्दाखेरि सांसदको आफ्नो स्वविवेकलाई अलिकति धेरै प्रयोग गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रयोग गर्ने वातावरण सिर्जना गर्न चाहिँ जुन हिसाबले केही नेपाल ऐन लिएर आउने अभ्यास चलिरहेको छ त्यसलाई चाहिँ रोक्नको लागि अलिकति भूमिका खेल्नुपर्ने हुन्छ। मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ।
सांसदहरूले कानून कार्यान्वयनको अवस्था निकै कमजोर भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्।